नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि भ्रष्टाचारको मुद्दा लागेपछि उनी अहिले ठूलो सङ्कटमा परेका छन्। राजनीतिक जीवनको उत्तरार्धमा आएर भ्रष्टाचारको मुद्दा खेप्दा उनको भविष्यलाई लिएर विभिन्न टीका टिप्पणी त भइरहेका छन् नै, उनैले जन्माएको पार्टीमाथि पनि कालो बादल मडारिन थालेको छ। एकीकृत समाजवादी गठन गरेको 4 वर्ष पुग्नै लाग्दा उनको पार्टीको भविष्य नै अन्यलमा परेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दा लगाएपछि कानुनी प्रक्रिया पर्खने र न्यायका लागि सर्वोच्च अदालतसम्म जाने बाटो उनीमाथि खुला नै छ। तर सांसद पदबाट निलम्बनमा परिसकेका उनी नैतिक दबावमा पर्दा पार्टी अध्यक्षबाट पनि हात धुनुपर्ने सङ्घारमा छन्। एकीकृत समाजवादीको अध्यक्षको हैसियतमा माधव भ्रष्टाचार मुद्दा विरुद्ध विशेष अदालतमा बयान दिन जाँदा उनको जीवनभरको राजनीतिक यात्रामा ठूलो नैतिक प्रश्न उठ्नेछ। त्यसो हुँदा उनीसँग अध्यक्ष पद छोड्नुको विकल्प खासै देखिँदैन। यस्तो अवस्थामा माधवको पार्टीमाथि र्याल काटेर बसेकाहरू थुप्रै छन्। यद्यपि अध्यक्षलाई मुद्दा पर्दैमा पार्टीमा कुनै पनि सङ्कट नआउने एकीकृत समाजवादीका नेताहरू बताउँछन्।
हिजो हामीले एमालेलाई देशको सबैभन्दा ठुलो बलियो शक्ति हामीले बनाएका हौँ। हामी बनाउन सक्छौँ, पार्टी निर्माण गर्न सकिन्छ। पार्टी एउटा चाहिँ जनताको बिचमा चाहिँ अहिले पनि हामी सक्रिय रूपमा अगाडि बढेका छौँ, सङ्गठन निर्माणमा, आन्दोलनमा अगाडि बढेका छौँ। हामीसँग एजेन्डा छन्, मुद्दा छन्, ती मुद्दा लिएर हामी जनताको बिचमा छौँ। त्यसकारण यसमा चाहिँ कसै कसैले त्यसमध्ये पनि हाम्रो चाहिँ अब भविष्य न चाहिँ राम्रो नहोस् भन्ने चिताउनेहरूले धुप हालेर बसेकाले त्यो सोच्लान्, तर हामी पार्टी निर्माण गर्न सक्छौँ।
नेकपा एमालेबाट छुटिएपछि पहिलो चुनावमा 10 सिटसहित सदन छिरेको माधवको पार्टी हत्याउन अन्य कम्युनिस्ट पार्टी लाग्नु स्वाभाविक हो। मियो बिनाको पार्टीलाई आफैमा समाहित गर्न पाए सदनमा थप शक्तिशाली हुने अभिलाषा अरू कम्युनिस्ट पार्टीका नेताहरूमा देखिन्छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टी हत्याउन लागि पर्दा एकीकृत समाजवादीका नेता कार्यकर्तालाई आफ्नो पार्टीमा भित्र्याउन पहिलेदेखि नै प्रतिस्पर्धा नै चल्दै आएको छ। एमाले विभिन्न जिल्ला कमिटी लगायत मुकुन्द न्यौपाने जस्ता नेतालाई पार्टीमा फर्काउन सफल भइसकेको छ भने माओवादीले नेकपा एसका कृष्णराज न्यौपाने लभली जस्ता नेतालाई पार्टीमा स्वागत गरिसकेको छ। अझै पनि पार्टी एकताका लागि प्रचण्ड निरन्तर लागि परिरहेकै छन्।
र अहिले अरू पार्टीहरूसँग पनि एकताको निम्ति छलफल चलेको छ। विप्लवले नेतृत्व गरेको पार्टीसँग, माधव नेपालले नेतृत्व गरेको पार्टीसँग पनि हाम्रो मोर्चा त बनेकै छ, समाजवादी मोर्चा भनेर पार्टी एकताबारे पनि छलफल चलिराखेको छ।
एकीकृत समाजवादीमा बाहिरबाट मात्रै नभएर पार्टीभित्रैबाट पनि हमला हुने देखिन्छ। माधव र झलनाथ खनालबीच पहिलेदेखि नै आन्तरिक द्वन्द्व हुँदा पार्टीमा अन्तर्विरोधको आवाजहरू उठिरहेकै थिए। अहिले माधवको प्रकरणपछि फेरि पनि पार्टीमा दुई धार देखिन थालिसकेको छ। माधव पछिको नेतृत्व सम्हाल्ने होडमा एकीकृत समाजवादीमा कसरत चलेको छ। पार्टीका संस्थापन पक्ष माधव निकट देखिएका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेलाई कार्यवाहक अध्यक्ष बनाउनु पर्ने मनसायमा छ भने आफूलाई संस्थापन इतरको रूपमा स्थापित गराएका सम्मानित नेता झलनाथ खनाल मौकाको फाइदा उठाउँदै नेतृत्व कब्जा गर्ने दाउमा छन्। त्यस्तै प्रेम आले, किसान श्रेष्ठ जस्ता सांसदले पार्टीबाट छुट्टिएको अघोषित निर्णय गरिसकेका छन्। त्यसैले गर्दा अब पार्टी अध्यक्षमाथि नै गम्भीर मुद्दा लाग्दा नेकपा एस छाड्न नेता कार्यकर्ताको लाइन लाग्न सक्ने स्थिति आउने आकलन भइरहेको छ।
वास्तवमा यो राम्रो सङ्गठित पार्टीको रूपमा स्थापित भइसकेको अवस्था छैन। भर्खर भर्खरै खुलेको पार्टी होइन, एकीकृत समाजवादी एमालेबाट गरेको, एमालेका दुईवटा मेजर नेताहरू, ठुल्ठुला प्राइम मिनिस्टर भइसकेका नेताहरू चाहिँ त्यो पार्टीको नेतृत्वमा छन् होइन। र अहिले आएर निकै ठुलो यो चपेटामा परेको छ, निकै ठुलो चोट हो वास्तवमा त्यो पार्टीको लागि। हिजो पार्टी कमजोर भएको अवस्थामै नै थियो, माधव नेपाल हुँदैखेरि पनि को मान्छे कतातिर जाने हो, यी छोडेर जाने हुन् कि एक्लै माधव नेपाल पो पर्छन् कि भन्ने खालको खतरा भइरहेको अवस्थामा यो घटना आउनु भनेको उसको लागि ठुलो चुनौतीको विषय पार्टी, सिङ्गो पार्टीको लागि।
भ्रष्टाचारको गम्भीर मुद्दा खेपेका माधव जो पार्टीको मियो हुन्, उनी नै नभइसकेपछि नेकपा यसलाई धक्का लाग्ने निश्चित छ। अझ त्यसमा यसभित्रको अन्तर्विरोधमा एमाले माओवादीले झन बढी खेल्ने ठाउँ पाउँदा पार्टीले अप्ठ्यारो झेल्नुपर्ने देखिन्छ। माधवलाई राजनीतिबाट पत्ता साफ गराउने ओलीको मनोकांक्षा र एकताको नाममा पार्टी नै विलय गराउने प्रचण्डको चालले 4 वर्षदेखि उतार चढावबीच हुर्किँदै आएको पार्टीकै भविष्यमा प्रश्न उठेको छ। नेपालमाथिको भ्रष्टाचार अभियोग केवल एक व्यक्तिको राजनीतिक भविष्यको सङ्कट मात्र होइन, यो उनकै नेतृत्वमा टिकेको नेकपा एकीकृत समाजवादीको अस्तित्वमाथिको सङ्कट पनि हो। एउटा बलियो वैचारिक जग र दोस्रो तहको सर्वमान्य नेतृत्वको अभावमा यो पार्टी अध्यक्षकै वरिपरि घुमिरहेको थियो। अब जब मियो नै हल्लिएको छ, पार्टीलाई निल्न बाहिरका शक्तिहरू र भित्रैको नेतृत्व लोलुपताले एकैपटक च्यापिने निश्चित छ। त्यसैले कानुनी प्रक्रियाले नेपाललाई सफाइ दिए पनि यो प्रकरणले निम्त्याएको राजनीतिक र नैतिक क्षयीकरणले एकीकृत समाजवादीलाई विघटनको डिलमा पुर्याउने संकेत गरेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।